सञ्चारकर्मी बोल्ने मात्र होइन, प्रश्न गर्ने मात्र होइन, समस्या मात्र देखाउने पनि होइन, काम पनि गर्छन् भन्ने एक उदाहरणीय व्यक्ति सञ्चारकर्मी राजन नेपाल हुन्। दुई दशकभन्दा बढी जीवन परदेशमा बिताएर अब देशमा नै केही गर्ने अभिलाषा लिएर स्वदेश फर्किएर आफ्नो माटोका खातिर आफूलाई अर्पण गरे। काठमाडौँभित्र पनि विकट ठाउँ छ भन्दा धेरैलाई आश्चर्यजनक लाग्न सक्छ, तर यो यथार्थ हो। यही यथार्थमा आधारित भएर त्यहाँ रहेको समस्यालाई संवेदनशीलताको आधारमा छनौट गरी काठमाडौँभित्रै एउटा स्वास्थ्य चौकीको अभावमा अकालमै ज्यान गइरहेको खबर पाएपछि तारकेश्वर नगरपालिका एक कुन्ची प्वालका स्वास्थ्य चौकी बनाउन बुलन्द आवाज अभियान मार्फत विशेष आह्वान गरी स्वास्थ्य चौकी बनाउन आफूले पहल गर्ने उद्देश्य गरे। त्यसपश्चात लगातार फिल्डमै उत्रिएर त्यहाँ आवश्यक प्राविधिक र भूमिको काम सकाए। नेपालले स्वास्थ्य चौकी शिलान्यास गर्ने समय निश्चित गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा वरिष्ठ सञ्चारकर्मी रबि लामिछानेलाई र प्रमुख अतिथिको रूपमा नगर प्रमुखलाई निम्त्याए। कार्यक्रममा तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरा र वडा अध्यक्ष विदुर सापकोटा र नागरिक समूहका अध्यक्ष निगम हुमागाई र अन्य जनप्रतिनिधिहरू कार्यक्रममा उपस्थित भएका थिए। एक सार्वजनिक कार्यक्रम गरी सञ्चारकर्मी नेपालले पौष 11 गते स्वास्थ्य चौकी सञ्चारकर्मी लामिछानेबाट शिलान्यास गराए। सञ्चारकर्मी लामिछानेले कार्यक्रमलाई सम्बोधन गर्दै आफ्ना केही कुरा राख्नुको साथै सञ्चारकर्मी राजन नेपाललाई हौसला र प्रेरणा समेत दिए। उक्त कार्यक्रममा नेपालले पनि आफूले रबि लामिछानेले राजकोटमा बनाउन लागेको अस्पतालबाट प्रेरणा मिलेर यो अस्पताल बनाउन आफूले नेतृत्व गरेको बताए। स्वास्थ्य चौकी शिलान्यासमा आएका स्थानीय बासिन्दाहरू निकै हर्षित मुहारमा देखिएका थिए। स्वास्थ्य चौकी बनाउन करिब 40 लाख लागत लाग्ने र त्यसमध्ये करिब 22 लाख भन्दा बढी उठिसकेको बताएका छन्। अब सबैको सहयोग र सद्भाव भए 6 महिनाभित्र अस्पताल बनाइसक्ने नेपालले बताएका छन्। सञ्चारकर्मी नेपालले सबैलाई सहयोग गर्न आह्वान समेत गरेका छन्। दर्शकबिन हेर्नुहोस् यो भिडियो।
नमस्कार, म गायक तथा सर्जक नरेश खाती छेत्री। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ micro Sansar। Please like, comment, share and subscribe गर्न नबिर्सिनु है।
नमस्कार अनि माइक्रो संसार मिडिया र बुलन्द मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म सागर उप्रेती। बुलन्द मिडियाले एउटा अभियान सुरु गरेको छ। बुलन्द मिडियाले यो तारकेश्वरमा आएर यो 1 नम्बर वडा कुन्ची पक्वाल भन्ने ठाउँमा आएर एउटा स्वास्थ्य चौकी बनाउने घोषणा गरेको छ र आजको लागि शिलान्यास पनि भइसकेको छ, जसको प्रमुख अतिथि, विशिष्ट अतिथि हाम्रो वरिष्ठ पत्रकार सञ्चारकर्मी रबि लामिछानेदेखि लिएर सम्पूर्ण व्यक्तिहरू आएर उद्घाटन भइसकेको छ, शिलान्यास भइसकेको छ। त्यो हिसाबले हामी त्यसको अभियन्ता चाहिँ सञ्चारकर्मी तथा बुलन्द मिडियाका अध्यक्ष राजन नेपालले गर्नुभएको छ। हामी उहाँसँग थोरै विस्तृत रूपमा हामी उहाँसँग यो ठाउँको बारेमा, यो अस्पताल कसरी बन्न गयो भनेर थोरै हामी तपाईँलाई जानकारी गराउने प्रयास गर्नेछौँ। राजनजी, यहाँलाई स्वागत छ।
नमस्ते।
यो स्वास्थ्य चौकी तपाईँले यहीँ तारकेश्वर यो 1 नम्बर वडा कुन्ची प्वाकलमै रोज्नुको कारण के हो?
सबभन्दा पहिला त माइक्रो संसारदेखि यहाँ आइदिनु भयो र आज दिनभरि नै हामीलाई कभर गर्नुभयो र त्यो चाहिँ मेरा लागि सबैभन्दा ठुलो खुसीको पल। यसका लागि हृदयदेखि नै नमन गरेँ सबभन्दा पहिला।
तपाईँलाई त्योभन्दा बढी धेरै हार्दिक नमन गर्न चाहन्छौँ, किनकि तपाईँले एउटा ठुलो अभियान सुरु गर्नुभएको छ। यो अभियान अब चाँडै सफल हुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। अब हामी यो प्रश्नमै जाउँ, विषयवस्तुमै जाउँ। यो तपाईँले यो कुन्ची प्वाकललाई रोज्नुको कारण के हो खासमा?
कुन्ची पाकल काठमाडौँको 1 नम्बर वडा पर्छ, तारकेश्वर नगरपालिकाको 1 नम्बर वडा पर्छ। तपाईँहरूले पनि झट्ट सुन्दा सञ्चारकर्मी रबि लामिछाने चाहिँ काठमाडौँको 1 नम्बर वडामा चाहिँ हेल्पो शिलान्यास गर्न जाँदै हुनुहुन्छ अरे भनेर सुन्दै गर्दा के होला काठमाडौँमा भन्ने खालको, किनकि रबि लामिछाने नाम सुन्ने बित्तिकै दुःख पीडितको मतलब पीडितको आवाज होइन, पीडितहरूको आवाज भन्ने सुनिन्छ, तर काठमाडौँ भन्ने लागेको थियो होला। त्यो मैले भनिरहनु भन्दा पनि तपाईँले बाटोमा आउँदै गर्दा पनि ट्याक्कै थाहा लाग्छ कि किन रोज्यो होला भन्ने कुरा। अब म अलिकति भित्र जान चाहन्छु। हामीले कोभिडका टाइममा राहत बाँड्न यो ठाउँमा हिँड्यौँ। राहत बाँड्न हिँड्ने क्रममा ती त्यस्ता वृद्ध बुवा आमाहरू पायौँ जसले आफू 70 वर्षको हुँदा वा 90 वर्षको हुँदा आफ्ना छोराछोरी गुमाएको कुरा त्यो 30 वर्ष अगाडिको कुरालाई दोहोऱ्याइदिनु भयो। एउटा स्वास्थ्य चौकी नै नभएर आफ्ना बच्चा गुमाउनु पर्ने काठमाडौँवासी अनि नगरपालिकाको ट्याक्स तिर्नुपर्ने यहाँका बाध्यता, यो सबैलाई समेटेर चाहिँ हामीले एउटा अभियान, तपाईँलाई अहिले अभियान आज होइन, यो अभियान चाहिँ 6 महिना अगाडि सुरुवात भएको, आज शिलान्यास भयो।
हो, धेरै अगाडि आज शिलान्यास भयो।
र यसलाई किन छानियो भन्दा यो बुलन्दले सुरुवात गरेको हो, बुलन्दले बनाउँछ पनि, किनकि यो हामीलाई लगभग 22 लाखभन्दा माथि पहिले उठिसकेको र आज एराउन्ड 2 लाख 1,80,000 भनेपछि हामी 24-25 को हाराहारीमा पुगि नै सक्यौँ र प्रतिबद्धता गर्ने त धेरै नै हुनुहुन्छ होइन।
हो हो।
यसरी हेर्दा त अब बन्ने देखियो। यो चाहिँ तारकेश्वर नगरपालिका यदि साँच्चैकै नगरपालिका हो भने नगरपालिकाको ट्याक्स तिरेर बसिसकेपछि स्वतः यहाँका स्थानीय बासिन्दाले नगरको सुविधा पाउनुपर्छ भन्नको लागि बुलन्दले ढकढकाएको।
तपाईँले यो भूमि हेर्दाखेरि अलिकति हेर्दाखेरि अलिक अचम्म लाग्दछ, वरिपरि हेर्ने हो भने ढिस्कै ढिस्का छ।
हजुर
अनि तपाईँले यो प्राविधिक रूपमै अगाडि बढ्नुभयो कि के हिसाबमा जानुभयो? हामीले झट्ट हेर्दाखेरि यो ठाउँ अलिकति अस्वाभाविक हो कि जस्तो देखिन्छ नि।
हजुर हो। यद्यपि काठमाडौँ भन्ने बित्तिकै चारैतिरबाट डाँडा भएको र बिचमा खाल्डो भएको भन्ने त हामीले एक दुई चार कक्षामै पढेको कुराहरू र साँच्चै त्यस्तै छ। यो चाहिँ यो डाँडै डाँडा भएको हामीले अनि हामी चाहिँ काठमाडौँलाई ठ्याक्क मान्छेले सुन्दा घर कहाँ, मलाई आफैलाई अरू लाग्छ घर कहाँ, काठमाडौँ, नागरिकतामा काठमाडौँ छ, तारकेश्वरमै छ।
क्यामेरा तार्की।
अनि अब तपाईँहरू मेरो घरमा जानुहुन्छ भने 15-20 मिनट लाग्छ र तपाईँलाई पसिना आउँछ, त्यो पहाडी एरिया छ होइन। अब यही पहाडी एरियामा पनि यही लोकेसन किन, why about भन्ने कुरामा चाहिँ तपाईँको यहाँ 7वटा गाउँ बस्छ। देवीथान उयो माथिल्लो पर्छ यो डाँडोबाट उतापट्टि, अनि गुर्जे भन्ज्याङ यो डाँडोभन्दा उतापट्टि पर्छ, उपल्ला गाउँ यो डाँडोबाट माथि पर्छ, पुन्चे पाकल यो भूमिलाई भनिन्छ यही डाँडोबाट यतापट्टिको भूमि, देवीथान यो यतापट्टिको, सरी देवकोटा टोल यो यतापट्टिको, नेपाल टोल यतापट्टिको, कठेरी त्योभन्दा पनि उता। समग्र 7वटा गाउँहरूलाई समेट्न सक्ने सेन्टर भनेको यो, किनभने यो यातायातका हिसाबले चाहिँ यहाँसम्म पक्का कच्चा बाटो चाहिँ आइपुगेको छ। त्यो कारणले गर्दा
यो जग्गा चाहिँ पब्लिक जग्गा हो कि प्राइभेट जग्गाबाट दान आयो कि के हो यो जग्गा चाहिँ?
यो चाहिँ हामीलाई स्कुलको भूभाग, यानि कि स्कुलले यो माथिल्लोपट्टि तपाईँले देखिरहनु भएको छ यो हाई स्कुल, यहाँ माथि स्कुल छ र यो स्कुलसँगै सम्बन्धित यानि स्कुलले संरक्षण गरेको भूभाग हो र हामीलाई यो चाहिँ नगरपालिकाबाट नै दिनुभएको कारण नगरपालिकाले पनि हामीलाई 15 लाख रुपियाँ दिनुभएको छ।
स्कुल हो,
र तपाईँले अघि भन्नुभएको थियो यो चाहिँ भौगोलिक रूपमा तपाईँहरूलाई इन्जिनियरिङ कुराहरूमा पनि यहाँ चाहिँ मजाले बगैँदा इन्जिनियरिङ पास गराएर अब नक्साका सन्दर्भमा हामीले इन्जिनियरबाट नै गराएर होइन, त्यसपछि यो शिलान्यास भएको र तपाईँले देख्नु भएको थियो नगरका नगर प्रमुख नै रामेश्वर बोहरा आफै पनि आउनुभएको थियो शिलान्यासमा।
अस्वाभाविक जस्तो देखिन्छ। आउनु भनेपछि अब हाम्रो यो चैतको आसपासमा यो समापन गर्नेछ, त्यो बेलासम्म यो बनिसक्छ होइन?
होइन, त्यसो होइन, यो चाहिँ अघि न त्यहाँ धेरै साथीहरूलाई सुन्नमा अलिकति मिस्टेक भएको हो। भएको चाहिँ के भने राजकोट सामुदायिक हस्पिटल चाहिँ चैतसम्म हुने हो, रवि सरले त्यो अलिकति त्यहाँ भन्न चाहिँ त्यो भन्न खोज्नु भएको हो। राजकोट सामुदायिक हस्पिटललाई चाहिँ चैतसम्म गर्ने र त्यही अवसरमा यसलाई पनि चाहिँ हस्तान्तरण गर्न पाइयो भने, किनकि सिधा कुरा जनतासँग बुलन्द आवाज, पत्रकार प्रेम बानियाँ, रबि लामिछाने सर, राजन नेपाल भनेका चाहिँ हामी दाजुभाइ हौँ है।
झन् राम्रो हुन्छ।
म उहाँ जस्तै म भन्न खोजेँ नि, म चाहिँ भाइ हुँ या म एउटा चाहिँ उहाँको चेलो, त्यस कारणले उहाँले चाहिँ भन्न खोजेको चाहिँ हामी एकैसाथ गर्छौँ होइन। रबि लामिछानेको त म त बच्चा भएँ नि त, नत्र म यहाँ आज आउनु न थियो होइन।
आउनु न।
शिलान्यास किन आउनुभयो भन्दाखेरि नि उहाँलाई यो राजन नेपालले मन जितेको वा म कोही त हुँ होइन, त्यस कारणले गर्दा नि।
एउटा समाजको एउटा सेवाको रूपमा हेर्ने हो भने नि एउटा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा तपाईँले त्यसको एउटा नेतृत्व गर्नुभएको छ, त्यो हिसाबले पनि आउनुभयो।
हजुर,
अब हामी धेरै लामो जानुभन्दा पनि हामी एकचोटि फेरि योभन्दा पछाडि पनि तपाईँहरूसँग कुराकानी गर्छौँ, अझ बन्ने बेला बनिसकेपछि अझ विस्तृत रूपमा कुराकानी गर्छौँ। अब अन्तिममा तपाईँले छोटकरीमा राखिदिनुहोस् न। अब
अब तपाईँले भन्न छुट्याएको, अब अलिकति पत्रकारिताको भाषा हो माफ गर्नुहोस्, तपाईँले भन्न छुट्याएको र मैले भन्न चाहेको एउटा कुरा चाहिँ तमाम अहिले दर्शक जसले हेरिरहनु भएको छ, खासमा मैले अघि नै पनि भनेको छु, म खाना बनाउने मान्छे, 22 वर्ष अगाडि भारतमा बसेर भर्खरै नेपाल आएको, 1 वर्ष भयो बामे सर्दैछु। जेठ सर प्लिज यतापट्टि आइदिनु, नवीन सर, जेठ सरहरूको साथ सपोर्ट मलाई सदैव छ। सो मैले चाहिँ यो जुन हेल्पपोस्ट चाहिँ कसरी बन्यो होला भन्ने दर्शकलाई अलिकति गुनासो रहन सक्छ। ठाउँ लोकेसन त अघि नै भनिहाल्यो, यस कारणले रोजियो। हेल्पपोस्ट चाहिँ बनाउनको लागि त्यो मन चाहिँदो रहेछ। सञ्चारकर्मी तथा यो देशको आवाज रबि लामिछाने सरले राजकोट सामुदायिक हस्पिटलको एउटा परिकल्पना गर्नुभयो र त्यो सम्भवतः अब सकिने सकिने पिरियडमा छौँ हामी, हस्तान्तरण गर्ने अब तयारीमा छौँ। रवि सरले अघि नै भनिसक्नुभयो। त्यो हस्पिटल बन्नका लागि, त्यो बनाउनको लागि म भारतमा त्यति बेला अनलाइन मिडिया मार्फत मिडियामा त काम गर्थेँ नि, तर त्यसको साथसाथै म जीविकोपार्जनका लागि आफ्नो काम पनि गर्थेँ। त्यो समयमा मैले सरलाई कल गरेको थिएँ, सर के म राजकोट सामुदायिक हस्पिटलको अभियन्ता बन्न सक्छु? के म अभियान चलाएर, मैले आफूले दिने त छँदैछ, अभियान चलाएर म यो त्यो कालीकोटको लागि केही सानो योगदान गर्न सक्छु भनेर मैले सोधेँ। त्यसपछि उहाँले why not, मैले पत्रकार विमल नेपाल सरसँग कोर्डिनेटर भएर रवि सरसँग कुरा गरेको थिएँ। त्यसपछि न्युज 24 को त्यो प्राङ्गणबाट त्यो आवाज आइसकेपछि हामीले अभियान गर्यो र त्यो अभियानबाट यस्तो मजाले रकमहरू सङ्कलन भए। त्यो दैनिक जति जति ती रकमहरू सङ्कलन हुन्थे त्यति त्यति मलाई लाग्थ्यो वाह, सञ्चारकर्मी भनेको यो पो हुनुपर्दो रहेछ। अन्तत हामी भाइ पनि सँगै थियौँ, हामीले रकम हस्तान्तरण गर्दा त्यो रकम हस्तान्तरण गर्दाखेरि एउटा चेक बनाएको थियौँ हामीले। त्यो चेक हस्तान्तरण गर्दा म भक्कानी, म एकदमै भावायित भएँ। मलाई लाग्यो कि सञ्चारकर्मी हुनु त रबि लामिछाने जस्तो हुनु, बोल्ने मात्रै होइन, गर्नुपर्छ, गरेर देखाउनुपर्छ। त्यसपछि हामीले त्यो हस्तान्तरण गरेको, चेक हस्तान्तरण गरेको केही पलमा नै मनमा चाहिँ लागेको थियो केही त फरक काम गर्नु पर्दो रहेछ।
उहाँबाट तपाईँ प्रेरित हुनुभयो।
म प्रेरित भएँ। तर यसलाई यो प्रेरित हुनुको पछाडि वा यसलाई चाहिँ कसले कहाँ ल्याएर मार्क दियो, कसले चाहिँ पोइन्ट दियो भन्दा मैले त्यो रात बाँड्ने क्रममा त्यो वृद्ध बुवाले बोलेको आवाज मनमा घुमिसकेपछि हामीलाई पटक पटक सहयोग गर्ने, आज म समग्र मिडियाहरू मिडिया साथीहरूको अगाडि भन्न चाहन्छु, वीरेन मगर जसले बुलन्द आवाज मार्फत पनि लाखौँ रुपियाँ चाहिँ सहयोग गरिरहनु भएको छ, उहाँले कहिले नाम बताउनु भएको थिएन। मैले मेरो सपना देखेको कुरा गर्ने बित्तिकै उहाँले you can do it भन्नुभयो। हामीले त एउटा टरब बनाउने सामान्य चाहिँ 2-3 लाख रुपियाँ लगाएर एउटा चाहिँ टरब बनाउने, यानि कि ट्रस्ट टाइपको बनाउने र कम्तीमा बिपी ब्लडहरू चेक गर्ने ठाउँ बनाउने भनेर लागेका थियौँ। तर आज यो 40 लाख जाने या 40 लाख रुपियाँ लाग्ने हेल्पपोस्टलाई शिलान्यास गर्न पाउनु र तपाईँहरू जस्तो पत्रकार साथीहरू अगाडि राखेर यो काम गर्न पाउनु बडा खुसी लागेको छ।
अब अन्तिममा सर्टकटमा तपाईँको यो ठ्याक्कै यो कहिलेसम्म सक्ने चाहिँ योजना छ? यो तपाईँहरूको यति गते यो महिनामा सक्ने भन्ने योजना छ कि छैन?
कति समय लाग्छ?
कति समय लाग्छ?
हामीले विदिन 6 मन्थ भनेका छौँ, 6 महिना भनेका छौँ, बर्खा लाग्नुभन्दा अगाडि।
अलिक बढी भयो र 6 महिना
तर यो अलिकति राज्यसँग पनि सरकारी रहेर गर्नुपर्ने काम, किनभने यो हेल्पपोस्ट अघि नै भने मैले हेल्पपोस्ट बनाउनु ठुलो कुरो होइन, यो प्राइभेट हेल्पपोस्ट होइन।
समन्वय
यदि प्राइभेट हो भने त म 2 महिना बनाउँछु। प्राइभेट राजन नेपालले हेल्पपोस्ट बनाएर डक्टर राखेर राजन नेपालले पैसा कमाउने हो भने 2 महिना पनि बन्छ। तर हामीले बनाएर सरकारलाई हस्तान्तरण गर्ने हो र सरकारी कर्मचारी यहाँ ल्याएर राख्ने हो। त्यस कारणले यसलाई हामीले टाइम लिएको, किनभने नेपालको सरकारी काम निकै गाह्रो हुँदो रहेछ। अपिल सर तपाईँको रिपोर्टिङ ठिक छ, किनभने त्यही नै हुँदो रहेछ यहाँ। अहिले मैले पनि कतिपय ठाउँमा मैले आफैले काम गर्न जाँदा पनि मलाई नै ढिलासुस्ती गरेका कतिपय अफिसहरू बन्द भएर चाहिँ हामी बाहिर बस्न परेका धेरै पीडाहरू छन्। त्यसैले मैले अहिले म 3 महिनामा सक्छु भनेर अहिले यहाँ ठुला ठुला गफ हाँकेँ भने भोलि त्यो सकिएन भने फेरि तपाईँहरू जस्तो साथीहरू आउनु भएर ल 3 महिनामा भन्नुभएको थियो, खोइ त राजा सर भन्नुहुन्छ।
प्रश्न उठ्छ।
मैले 6 महिना यस अर्थले राखेको कि यहाँ हामीले उयो हेर्नुहोस् अलिकति कुलकुल बग्ने खोला पनि छ, यसलाई वाल लगाउनु पर्नेछ, अगाडिपट्टि वाल लगाउनु पर्नेछ। समग्र यो बनाइसकेपछि पनि यहाँका इक्विपमेन्ट्सहरूका कुराहरू छन्, डक्टरहरू चाहिने कुराहरू छन्, यहाँ सबै कुराहरू जोड्नुपर्ने भएको हुँदा 6 महिनाको समय अवधि यहाँहरूसँग मैले
हुन्छ, अब हामी अलिकति साझ साझमा पनि छौँ, त्यो हिसाबले तपाईँमाथि अब तपाईँ एउटा अभियन्ता यो यसको नेतृत्व गर्दाखेरि तपाईँमाथि थुप्रै प्रश्नहरू त उठ्छन् नै। अब आगामी दिनहरूमा त्यसको तपाईँले जवाफ पनि दिनुपर्छ, तर त्यसमा हामी कुराकानी गर्दै जान्छौँ।
हजुर हो,
आजलाई ती प्रश्नहरू तपाईँमा आज म राख्न चाहन्न, किनकि हामी शिलान्यासमै छौँ।
हजुर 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 हजुर
त्यो हिसाबले पनि म जेरीजीसँग एकछिन छोटो अन्तिममा तपाईँले आज यो कार्यक्रम दिनभरि निहाल्नुभयो, तपाईँ आफै पनि वक्ताको रूपमा बोल्नुभयो, तपाईँले 2 मिनटभित्र सकाउने गरी तपाईँले यो स्वास्थ्य चौकीको बारेमा राख।
अब हामी आज दिनभरि सँगै थियौँ, राजनजी र मेरो दोस्ती, उहाँ पनि विदेशमा म पनि विदेशमा हुँदाखेरि हामी अनलाइनको मार्फतबाट हाम्रो दोस्तीयारी हुन्थ्यो। हामीले सिकेको कुरा एक अर्कालाई आदान प्रदान पनि गर्थ्यौँ।
हो,
राजनजी र मेरो एउटा पारिवारिक एउटा सम्बन्ध, रगतको नाता भन्दा पनि भावनाको नाता, सामाजिक नाता भएको कारणले उहाँले हामीलाई पनि आज अवसर दिएर चाहिँ यस्तो कार्यक्रममा निमन्त्रणा गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। मिसन नेपाल टिमले पनि उहाँको राजकोट अस्पतालको लागि सहयोग गर्नुभयो, हामीले पनि पछि गएर सहयोग गर्नेछौँ।
अब तपाईँलाई रोकेँ मैले, तपाईँको मिसन नेपालबाट केही सहयोग के त्यस्तो छ?
अहिले हालको लागि चाहिँ अब अहिले केही रकमहरू साथीहरूले सहयोग गर्नुभयो, पछि गएर हामीले मिटिङहरू गरेर सहयोग गर्ने कोसिस गर्नेछौँ। र आज जुन महान पत्रकार रबि लामिछाने दादासम्म पनि आइसक्नुभयो, निगम दादा पनि आउनु भएको छ, सबैजनाले सहयोग गर्नु।
उहाँले पनि स्वयं सहयोग गर्छु भन्नुभएको छ।
यो भनेको सामाजिक कार्य भनेको मैले एक, तपाईँले एक, उहाँले एक, एक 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 गरेर बुन बुन समुद्र बनाएर गर्ने कुरा हो।
हो,
त्यसैले उसले यति र उसले त्यति नै भन्नु हुँदैन, यो मनदेखि गर्ने कुरा हो। मरेर लानु के छ दुई दिनको जिन्दगानीमा? मरेर सुन चाँदी हिरा मोती जग्गा जमिन परिवार लुगा खानापिना देश विदेश यो सम्पूर्ण हामीले छोडेर जानुपर्छ। के को घमण्ड? के चाहिँ लान्छौँ भन्दाखेरि केही लाँदैनौँ, हामी आफू पनि फर्केर जान्छौँ।
यता आउनु न, तपाईँ यता आउनुहुन्छ।
त्यो कारणले सहयोग गरौँ, हुनेले दिउँ, नहुनेले लिउँ।
र समाजलाई परिवर्तन हामी आफैबाट सुरु गरौँ। यो देशमा युवा तन्त्र ल्याएर हामीले यो देश परिवर्तन गर्ने बाटोमा छौँ। यो यसमा राजनजीले पनि हामीलाई साथ दिनुहुन्छ। हामी सम्पूर्ण जहिले पनि, चाहे उहाँ हामीले पनि राहत वितरण गरिरहेछौँ भने उहाँले पनि राहत वितरण हस्पिटल बनाउनु हुँदैछ। सम्पूर्ण अभियन्ताहरू आफ्नो क्षेत्रबाट लागि पर्नु भएको छ। तर एउटा कुरा सम्पूर्णले के बुझ्नु पर्यो भने जब देशलाई गाह्रो पर्छ, तब जनतालाई गाह्रो पर्छ, यी सम्पूर्ण अभियन्ता एक पनि हुन सक्छन् र सेवा दिनको निम्ति हामी जहिले पनि तयार छौँ। मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
अन्तिममा राजन सर, तपाईँको अझै पनि केही छुटेको छ भने थोरै राखिदिनु न।
यो एकदमै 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 यस लगभग सबै कुराहरू पुरा भएका छन्।
अब अगलाको सकाउने हिसाबमा तपाईँले
म एकदम मै नै सकिदिन्छु त्यसो भए होइन।
सबैले
यहाँ आज मिसन नेपाल लगायत मेरो भाइ, मेरो प्यार भाइ, भाइ उता हेऱ्यो भने मेरो प्यार भाइ होइन, भाइको एकदमै मलाई माया गर्छ, जहिले उसले माया गर्छ। त्यसै गरेर नवीन सर हुनुहुन्छ, नवीन सर यता हुनुहुन्छ पोखरादेखि। मैले अघि पनि भने उहाँ चाहिँ बाई फ्लाइट बिहान होइन 10:45 को एक्जाम सकेर यहाँ चाहिँ आइपुग्नु भनेको होइन, 12 बजेको एराउन्ड उहाँ आइपुग्नु भएको थियो। भनेपछि हामीलाई बुलन्द आवाजलाई देशभरबाट माया गर्नुभएको छ। र मेरो विशेष गरेर यहाँ यति बेला यहाँ काम गर्दै गर्दा मेरो समिति परिवार यहाँ कोषाध्यक्ष हुनुहुन्छ एलिजा रेग्मी होइन, एलिजा रेग्मी हुनुहुन्छ। अनि त्यसै गरेर हाम्रो उपाध्यक्ष वीरे दाई होइन, एकदमै सहयोग गर्ने। त्यसै गरेर चाहिँ हाम्रो किरण लामा होइन सचिव छन्। म एक्लैले गरेर त केही पनि हुन्न जेरी सर, म बाध्य गर्नु हुँदैन, यो मैले मात्रै गर्छु वा मैले यसो गरेँ म कहिले पनि म बाध्य ममा आउने छैन। तपाईँहरूकै साथ सबैजना यो गाउँ समुदाय टोल होइन यसरी अभियानमा लाग्नुभएका साथीहरू। अनि एउटा चाहिँ भन्छ नि, म एउटा ट्रेन्ड चाहिँ बदल्न चाहन्छु। अघि जेरी सरले पनि थोरै जोड्नु भएको थियो, माइतीघर मण्डलामा गएर कराएर मात्रै केही हुन्न, काम गर्नुपर्छ साथीहरू, फिल्डमा आएर काम गरौँ, यही भन्न चाहन्छु। र म अलिकति सञ्चारकर्मी भएको नाता सर सकिँदैन, कुराहरू एकदमै लामो रहन्छ।
तपाईँले क्लोजिङ गरिदिनु।
उहाँहरू त धेरै मिनट लामो रहन्छ, समग्र रूपमा भनौँ।
तपाईँहरू आउनुभयो र यति बेला माइक्रो संसारलाई हेरेर बसिरहनु हुने दर्शक, तपाईँले यो माइक्रो संसारलाई एकदमै अगाडि बढाउनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बुलन्द आवाजको प्रस्तुत राजन नेपाल तपाईँ माझ बिदा माग्छ। हस्त नमस्ते।
हस्, नमस्ते।